नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी यस्तो एउटा एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो ल्यापटपको या आफ्नो कम्प्युटरको आफ्नो पिसीको तपाईले सजिलो तरिकाले र फ्रीमा तपाईले एउटा प्रोफेसनल स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ र साथसाथ तपाईहरुले चाहिँ योबाट विभिन्न फोटोहरू पनि एडिट गर्न सक्नुहुन्छ। र साथीहरू, यो सफ्टवेयर भनेको कम्प्लिटली फ्री छ, एकदमै फ्री, यो ट्रायल भर्जन पनि होइन, एकदमै फ्री छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँलाई अहिलेसम्म टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु, किनभने चाहिँ हामी देख्नु टेक्निकल सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ। साथीहरू, जुन यो सफ्टवेयरको बारेमा मैले अलरेडी नै ओभरभ्यू दिइसकेको छु, जुन तपाईँहरूले चाहिँ डिस्क्रिप्सन बारमा हेर्न सक्नुहुनेछ र यो सफ्टवेयर तपाईँले कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा पनि मैले तपाईँहरूलाई चाहिँ त्यो भिडियो बनाएको छु, तपाईँले त्यो भिडियोहरू हेर्नुहोला र तपाईँले सजिलो तरिकाले यो सफ्टवेयर तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, यो one of the best software रहेको छ मेरो लागि, किनभने तपाईँले एउटा सफ्टवेयर हो, फ्री सफ्टवेयरबाट तपाईँले 15वटा नयाँ नयाँ चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न डिजाइनहरू विभिन्न चिजहरू तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले अलरेडी तपाईँलाई भिडियो बनाइसकेको छु। र अब हामी कुरा गरौँ हामीले चाहिँ आफ्नो कम्प्युटर र आफ्नो ल्यापटपको स्क्रिन रेकर्ड कसरी गर्ने, त्यो पनि कम्प्लिटली फ्री सफ्टवेयरबाट। र साथीहरू, म चाहिँ यस्तो गरिरहेको छु, तपाईँले चाहिँ सफ्टवेयर अलरेडी इन्स्टल गरिसक्नुभयो र हामी चाहिँ यहाँ देख्न सक्छौँ साथीहरू, यस्तो खालको त्यो सफ्टवेयर चाहिँ पपअप हुनेछ र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्क्रिन रेकर्डर पनि छ, तपाईँले चाहिँ स्क्रिन क्याप्चर पनि गर्न सक्नुहुनेछ। जब तपाईँले स्क्रिन रेकर्डर देख्नुभएको छ, हामीले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, जब तपाईँले स्क्रिन रेकर्डरमा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको एउटा सानो डायलग बक्स आउँछ। Let me make a zoom. तपाईँ यस्तो खालको एउटा चाहिँ सानो एउटा चाहिँ जुन हुन्छ एडिटिङको चाहिँ आउँछ, तपाईँले चाहिँ एउटा सेटिङ गर्न सक्नुहुनेछ। यदि तपाईँले सेटिङमा क्लिक गर्नुभयो भने यस्तो खालको तपाईँसँग एउटा चाहिँ इन्टरफेस आउँछ, जुन चाहिँ सिस्टम हुन्छ। यहाँ देखाइरहेको छ तपाईँले होल्ड की पनि राख्न सक्नुहुन्छ। F6 भनेको रेकर्ड गर्नको लागि, F7 भनेको चाहिँ जुन हामीले देख्नुभएको छ F7 भनेको चाहिँ तपाईँलाई चाहिँ पज गर्नको लागि र F8 भनेको तपाईँले अरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। तपाईँको फाइल कहाँ रेकर्ड गरेर राख्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको फाइल चाहिँ कहाँ राख्ने भन्ने बारेमा तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ यहाँ ब्राउजमा गएर तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। Right now as one keep it as it is. त्यसै गरी तपाईँले देख्नुभएको छ यहाँ भिडियो, तपाईँले यदि भिडियोमा क्लिक गर्नुभयो भने साथीहरू तपाईँले चाहिँ भिडियोको चाहिँ फ्रेम जुन छ, तपाईँले कुन फ्रेममा तपाईँको भिडियोलाई चाहिँ एडिट गर्छ, यहाँ चाहिँ अहिले मैले 15 राखेको छु, तपाईँले 20, 30 तपाईँको आफ्नो कम्प्युटरको जुन छ तपाईँको प्रोसेसर तपाईँको कम्प्युटरको चाहिँ पावर अनुसार तपाईँले त्यो गर्न सक्नुहुनेछ। त्यसै तपाईँले वाटरमार्क तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो मैले टेक एनपिएलको वाटरमार्क लेखेको छु भने चाहिँ तपाईँले यहाँबाट वाटरमार्कलाई चाहिँ अब ठुलो बनाउने या सानो बनाउने तपाईँले सजिलो तरिका यहाँबाट पनि बनाउन सक्नुहुनेछ। त्यसै गरी अब हामी कुरा गरौँ अडियोको। जब तपाईँले अडियोमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ माइक्रोफोन युज गरेर तपाईँको आफ्नो भोइस रेकर्ड गर्ने या नगर्ने भन्ने हुन्छ। त्यसपछि तपाईँले सजिलो तरिकाले यहाँबाट पनि माइक्रोफोन चुज गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँसँग दुईवटा या तिनवटा माइक्रोफोन यहाँ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ सजिलो तरिकाले। र त्यसपछि हामी चाहिँ गर्नेछौँ ओके। र साथीहरू, ओके गरिसकेपछि अब हामीले चाहिँ जुन पनि चिजहरू चाहिँ हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ हाम्रो स्क्रिन रेकर्ड गर्नलाई स्क्रिन सिलेक्ट, तपाईँले कत्रो ठुलो स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ, चाहिँ फुल ल्यापटपमै तपाईँले स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ केही एप्लिकेसनलाई मात्र, त्यसमा पनि भर पर्छ। र तपाईँले चाहिँ जुन देख्नुहुन्छ यो चाहिँ जुन स्टप, पज र रेकर्ड बटन त तपाईँले अरूहरूमा पनि देख्नुभएको नै होला। र साथै त्यसपछि हामीले यसलाई चाहिँ स्क्रिन छ, तपाईँ जुन पनि स्क्रिन चाहिन्छ तपाईँले यसलाई स्क्रिन उ गर्न सक्नुहुनेछ। जस्तै हामी चाहिँ गरौँ यस्तरी, अब स्क्रिन चाहिँ हामी चाहिँ यस्तो स्क्रिन यतिसम्म मात्र गर्न सकिन्छ जति पनि हामीलाई चाहिन्छ, तपाईँले सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ। So let's go for this much. जस्तै मानिलिउँ म यति मात्र स्क्रिन रेकर्ड गर्न गइरहेको छु र त्यसपछि हामीले चाहिँ रेकर्डमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। तथा तपाईँले चाहिँ रेकर्डमा क्लिक गर्नुहुन्छ, रेकर्डमा क्लिक गरेपछि तपाईँले देख्नुहुन्छ यहाँ ब्लिङ्क भइरहेको छ, रेकर्ड भइरहेको छ। तपाईँले देख्नुहुन्छ सानो एउटा ब्लिङ्क देख्नुभएको होला। यसमा चाहिँ यो जुन ब्लिङ्क भइरहेको छ त्यो चाहिँ हाम्रो चाहिँ रेकर्ड भइरहेको हो। जस्तै यसले चाहिँ रेकर्ड भइरहेको छ, जुन पनि चिजहरू तपाईँले चाहिँ रेकर्ड गर्नुभयो, जस्तै मैले चाहिँ टेक एनपिएल च्यानलको चाहिँ जुन होम पेज छ युट्युबको चाहिँ मैले चाहिँ ओपन या डाउन गरिरहेको छु, तपाईँले देख्नुभएको छ। र हाम्रो च्यानलमा तपाईँले विभिन्न ट्रिक्स, टिप्स र फ्री सफ्टवेयरको रिभ्यू तपाईँले एउटा पाउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। स्पेसली हामी चाहिँ फ्री सफ्टवेयरहरू र हाम्रो चाहिँ युट्युबरहरूलाई चाहिने चिजहरू र अरू चाहिँ जस्तो नर्मल सफ्टवेयरबाट हामीले कसरी चाहिँ विभिन्न चिजहरू गर्न सकिन्छ भन्ने बारेमा र माइक्रोसफ्ट अफिसको कम्प्लिट ट्युटोरियलहरू लिएर आउने गर्दछौँ। साथीहरू, अब हामीले चाहिँ यतिकमा रेकर्ड गरौँ। त्यसपछि हामीले गर्न सक्छौँ F8, that means stop.
जब तपाईँले F8 थिच्नुहुन्छ यो चाहिँ अटोमेटिकली क्लोज हुन्छ साथीहरू। र साथीहरू तपाईँले देख्नुभएको छ जुन यसले चाहिँ अलरेडी फोल्डर पनि ओपन गर्छ, जुन चाहिँ हामीले चाहिँ भर्खरै जुन रेकर्ड गरेका थियौँ, रेकर्ड गरेको चाहिँ भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियो अलरेडी यहाँ आइसकेको छ साथीहरू। र त्यसपछि यो पनि पपअप हुन्छ साथसाथ यदि हामीले नचाहेको खण्डमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इन्ट्रो गर्न सकिन्छ र भिडियो चाहिँ हामीले त्यहाँबाट चाहिँ सजिलो तरिकाले हामीले हेर्न सकिन्छ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न साथसाथ तपाईँहरूले चाहिँ मलाई आफ्नो पर्सनल फेसबुकमा पनि तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुनेछ। र साथीहरू जुन यो सफ्टवेयरको बारेमा हामीले विभिन्न ट्युटोरियलहरू लिएर आउनेछौँ र यो सफ्टवेयर चाहिँ तपाईँ डाउनलोड गर्नु यो कम्प्लिटली फ्री छ र तपाईँले चाहिँ फोटोलाई एउटा पर्फेक्ट तरिकाले फोटोहरू एडिट गर्न साथसाथ तपाईँले स्क्रिन रेकर्डिङहरू विभिन्न चिजहरू तपाईँले गर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.